दर्शकबिन, गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र डिग्री माइलाले आजबाट बक्स अफिसमा आठौं दिन पार गर्दैछ र आज आठौं दिन यो फिल्मको अकुपेन्सी र आज आठौं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दयाहाङ राई, आँचल शर्मा, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र डिग्री माइला कमेडी र शैक्षिक बेरोजगारको कथामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र विशेष गरी दर्शकहरूले यो फिल्मको पहिलो हाफलाई निकै नै मन पराइरहेका छन् र यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाइरहेको छ। डिग्री माइलाको बक्स अफिसको चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट 2 दिन शुक्रबार र शनिबारको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 98 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन बिग जम्प मार्दै 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको यसका वितरकले बताएका छन् र त्यसपछि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता पार गरिसक्दासम्म लगभग 4 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र डिग्री माइलाले आजबाट बक्स अफिसमा आठौं दिन पार गर्दैछ। आज आठौं दिन यो फिल्मको कलेक्सनमा ड्रप देखिने देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 15 देखि 18 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 50 प्रतिशतसम्म देखिने भएको छ। यसै कारणले आज आठौं दिन डिग्री माइलाले बक्स अफिसमा 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र डिग्री माइलाले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो त्यति गर्न सकिरहेको छैन। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र डिग्री माइला? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।